राई लिम्बूको भोट काट्नु गएको तपाईँ भन्नुभयो नि त मलाई।
ए हजुर हजुर,
प्रश्नमै किशोर श्रेष्ठको त्यस्तो थियो। अनि मैले भने हो, अनि राई लिम्बूको भोट काट्न जाने तपाईँ भनेर भन्नुभयो कि उहाँहरूले।
त्यो प्रश्नको एन्सरमा त्यस्तो आएको। हजुर हजुर,
अनि राई लिम्बूको भोट भनेर यति पनि गर्न सकेन भने म के सांसद बन्नु है, के सांसद बन्नु?
सांसद बन्नु।
आची आची
सर एउटा प्रश्न, तपाईँले जुन अहिले सांसदको कुरा गर्दा अब तपाईँ सांसद हुँदा पनि तपाईँको हावभाव, तपाईँको जुन अहिले जसरी छ त्यस्तै हुन्छ
कस्तो हुनुपर्छ?
होइन? अलिकति केही परिवर्तन हुन्छ कि, अलिकति केही हुन्छ कि तपाईँ यस्तै नै हुनुहुन्छ कि?
केही परिवर्तन तपाईँहरूले पाउनुहुन्छ, तर नेचर मेरो त्यही हो होइन, स्वभाव त्यही हुन्छ, स्वभाव त्यही हुन्छ।
हजुर, नेचर स्वभाव जसरी अहिले हिँडिरहनु भएको छ त्यस्तै। हजुर
म अन्याय देख्न सहन्न होइन, गलत कुराहरू म स्वीकार्दिनँ।
हजुर
म एक्लै भए पनि हिजो लडेर आएको मान्छे हो, म कसैले बोकेर लिएको के अरे मान्छे होइन, मिडियाबाट जन्मेको मान्छे पनि होइन, त्यो सडक सङ्घर्षबाट आएको मान्छे हो।
हजुर हजुर हजुर।
अब हेरौँ सदनमा पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न मेन कुरा त। अब तपाईँले धेरै पहिल्यै सोधिराख्नु भएको छ, भरे फेरि पुऱ्याएन भन्दा के गर्ने हो र? सेकेन्ड भएछ।
जस्तै सडकमा एक्लै हिँडिरहँदा र आज हजारौँको बिचमा यो माहौलमा बस्दा चाहिँ तपाईँलाई अलिकति कस्तो महसुस भइरहेछ त?
सबभन्दा पहिला त म अब पहिला के अरे पब्लिक चौरीमा सुतेर गणना गरेको, अहिले सुत्नु परेन, यहाँ घरमा बसेर आएँ, तर घरमा पनि निन्द्रा लागेको छैन, म पनि सुतेको छैन।
हजुर हजुर हजुर।
3 बजीसम्म हामी त्यहाँभित्र
तपाईँको स्ट्याटस आइरहेको थियो अन्तिमसम्म सुनसरीवासी नआत्तिनु, अन्तिमसम्म नतिजा राम्रै आउँछ भन्ने।
हो, आत्तिनु हुँदैन, आत्तिनु हुँदैन।
हजुर,
म चाहिँ नआत्तिने मान्छे हो, त्यसले गर्दा त्यो हो। अनि फरक त्यही छ अहिले, अब धेरै भयो। पहिला यस्तो खिच्दैन थिएँ, अहिले किन खिचेको नि, किन खिचेको तपाईँहरूले?
होइन यस्तो होला नि त, पहिला तपाईँ एक्लै हिँड्दाखेरि त्यो तपाईँको मर्म अर्थ पनि धेरैले नबुझेको हुनसक्छ। तपाईँले चाहिँ अहिले चाहिँ जस्तै यो किन खिचिरहनु भएको छ भन्नुभयो नि, यसमा चाहिँ होइन, यसमा चाहिँ तपाईँले अप्रत्यक्ष रूपमा रोजगारी पनि दिएको हो कि जस्तो मलाई चाहिँ महसुस हुन्छ।
होइन उ गरेको नि, म त हँसाइरहेको छु। यस्तो छ, त्यो त एउटा कुरा होला, ठिकै छ। अब
अहिले चाहिँ तपाईँकै भिडियो खिचेर मान्छेहरूले महिनामा करिब 1 देखि 50 हजारसम्म चाहिँ आमदानी पनि गरेको हामीले देख्छौँ। यो चाहिँ अप्रत्यक्ष रोजगार हो कि जस्तो महसुस भएको छ।
हो र, हो त्यही त हो त। यस्तो छ, अब हर्क साम्पाङलाई सोसल मिडियामा कि त गाली गर्नलाई आउँछन् कि त समर्थन गर्नलाई आउँछन् क्या।
हजुर
तर हर्क साम्पाङ भन्ने पात्र छैन भने खल्लो लाग्छ मान्छे, गाली गर्नलाई पनि आउँछ नि कोही त।
हजुर हजुर। तपाईँलाई चाहिँ धेरैजनाले चाहिँ केपी शर्मा पछिको अर्को उदाउँदो नयाँ युवा नेता हर्क साम्पाङ, जसले चाहिँ कमेडी पनि गर्नुहुन्छ, एक्टिङ पनि गर्नुहुन्छ, हँसाउनु पनि हुन्छ भन्नुहुन्छ कि, यसमा चाहिँ के भन्न चाहनुहुन्छ?
तर म फेरि बोलेरै रुवाउँछु पनि। अहिले यहाँ मजाले बोल्यो भने यहाँ आधीभन्दा धेरै मान्छे रुन्छ, तर त्यस्तो नबोल्नु।
जस्तै तपाईँले भानुचोक सभामा एउटा बोल्नु भएको थियो घन्टीको विषयमा, टुल्लुङ टुल्लुङ भन्ने, त्यो चाहिँ एकदमै पपुलर, बाल बच्चा घरमा घरमा कसैको
भानुचोक होइन, दमकमा बोलेको, दमक
यहाँ पनि बोल्नु भएको थियो, तर दुईतिरको कनेक्ट गरेर त्यो मिलाउनु भयो होला। त्यो चाहिँ एकदमै हर्क साम्पाङलाई चिनाउने एउटा परिचय नै गराउने जस्तो भएको छ नि त।
हो त, त्यही त। के अरे मैले अघि भने नि त्यो छ क्या, कि त मलाई गाली गर्नलाई आउँछ कि त मलाई समर्थन गर्नलाई आउँछ क्या।
जस्तै पहिलाभन्दा तपाईँको स्वभाव अहिले परिवर्तन पनि भएको छ होइन?
मैले अस्ति मौन अवधिमा 16-17 घन्टा स्टेटस नलेखी बसेको न्युजै बन्यो।
हजुर
अनि हर्क साम्पाङ कहाँ गयो के भयो भनेर ठुल्ठुलो तपाईँको त्यो के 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 उनीहरूले अनलाइन पोर्टलहरूले न्युज लेखिरहेको थियो त।
हजुर हजुर हजुर। भनेपछि हर्क साम्पाङले स्ट्याटस लेखे पनि न्युज बन्छ, नलेखे पनि बन्छ होइन?
त्यस्तो हो कहाँ नलेखी बसेको कहाँ गयो भन्ने न्युज आइरहेको त्यस्तो छ, त्यस्तो रमाइलो छ।
ए हजुर हजुर। जस्तै
सङ्गठनको हिसाबले त तपाईँ र रास्वपा कमजोरै हो। अहिले एमाले, माओवादी र काङ्ग्रेसले नै मत हालिरहेको अवस्था छ।
हो
काङ्ग्रेस, एमाले, माओवादीले नै परिवर्तन चाहेको छ भन्ने चाहिँ तपाईँले कति बुझ्नु भएको छ?
त्यस्तो पनि मलाई चाहिँ लागेको छ कता कता खै को नि त त्यो चाहिँ होइन।
यस्तो जस्तै मतदान केन्द्रमा चाहिँ लास्टसम्ममा चाहिँ बेलुकाको समयसम्म प्रतीक्षा थियो।
अब यो जेनजीको आन्दोलन पछाडि चाहिँ राजनीतिमा ट्विस्ट आएका, ठुलो ट्विस्ट, युटर्नै आयो नि त। अब हेर्नु न त्यत्रो ठुल्ठुलो दलहरूको अहिले अवस्था क्या, मतदान त्यो मत परिणामहरू होइन, त्यसले गर्दा अहिले पब्लिकले धेरै उ गरेको छ।
हजुर
तर फेरि अहिले जुन दिएको छ नि पब्लिकले जसलाई, त्यसले फेरि नहुने काम गर्यो भने फेरि त्यही पुरानाहरू आउनु पनि सक्छ।
यहाँ यसो बुझ्दा चाहिँ राजनीतिक दलकै नेताहरूकै श्रीमती छोराछोरीले पनि तपाईँलाई मत दिएका देखिन्छ कि
एकचोटि चान्स दिउँ, एकचोटि चान्स दिउँ, एकचोटि चान्स दिउँ न त चाहिँ सबैले भन्दो रहेछ क्या, सबैलाई भन्दो रहेछ नेपाली उसले, नेपाली जनताले।
मतदानको अन्तिम अन्तिम।
यसपालि रासपाले चान्स दिएको छ, अब रासपाले राम्रो काम गर्यो भने नेक्स्ट टाइम चान्स पाउँछ।
हजुर हजुर।
अब यसपालि फेरि उनीहरूले पहिलाको भन्दा पनि नराम्रो गर्नु थाल्यो भनेदेखि चाहिँ फेरि तपाईँको पुरानै कमब्याक हुन्छ।
जस्तै सुनसरीको मतदानमा चाहिँ सुनसरी क्षेत्र नम्बर 1 मा चाहिँ माहौल बुझ्दा फागुन 21 को चाहिँ हर्क साम्पाङले नै जित्छन्, अब एक भोट किन खेर फ्याल्ने, जित्नेलाई नै हामीले जिताउनुपर्छ, कमसेकम हाम्रो आवाज धरानको पुग्छ भनेर चाहिँ नेकपा एमाले, काङ्ग्रेस विभिन्न सङ्गठनमा आबद्ध भएकोहरूको पनि मत साझा पखतिर चाहिँ हर्क साम्पाङलाई नै आएको हामीले महसुस गरेका छौँ। यसमा के भन्न चाहनुहुन्छ?
त्यसो हो र? त्यस्तो खोइ अब त्यस्तो मलाई थाहा भएन, यदि त्यस्तो रहेछ भने धन्यवाद भन्छु म, धन्यवाद।
अप्रत्यक्ष रूपमा यस्तो पनि भएको छ कि नेताहरूकै श्रीमती छोराछोरीहरूले पनि हर्क साम्पाङलाई भोट दिएका छन्।
मलाई भोट दिने मलाई नदिने सबैलाई मतदाताहरूलाई धन्यवाद छ, चुनावमा भाग लिनेहरूलाई होइन, कतिले भोट लाउनै पाउनु भएन होला, उहाँहरूलाई पनि धन्यवाद छ।
हजुर।
नेक्स्ट टाइम फेरि आइडी बनाउनुपर्छ।
जस्तै सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ यो पालि चाहिँ हर्क साम्पाङ उठ्दैछन् भनेपछि चाहिँ विदेशबाट पनि एउटै घरमा 6-7 जना चाहिँ उहाँदेखि त्यत्रो खर्च गरेर आउनु भएको छ तपाईँलाई जिताउने र धरान सुनसरीको विकास हुन्छ भन्ने आशाले उहाँहरूले गरेको यो मतदानको तपाईँले रिजल्ट कस्तो दिनुहुन्छ त?
के हुँदैछ माथि, के हुँदैछ यसरी?
भविष्यमा जित्नुभयो भने रिजल्ट कस्तो आउँछ त सुनसरी क्षेत्र?
छ गणकहरू छ, गणकहरू को को छ? हाम्रो गणकहरू छ, चलाक सालकोहरू छ कि सुतिरहेछ? हजुर के भन्नुभयो?
जस्तै विदेशबाट जतिजना चाहिँ तपाईँलाई भोट गर्न हर्क साम्पाङ उठेकै भएर आउनु भएको छ नि त, उहाँबाट अब आफ्नो छुट्टी मिलाएर होइन विदेशमा भएका जति पनि युवाहरू आउनु भएको छ, हाम्रो एक मतले पनि हर्क साम्पाङले नहारोस् भन्ने उद्देश्यले आउनुभएको हामीले पाउँछौँ। जस्तै तपाईँले सुनसरी क्षेत्रमा जित्नुभयो भने चाहिँ उहाँहरूले सोचे अनुसारको काममा सबैभन्दा पहिला तपाईँ मन्त्री बन्नुभयो भने कुन काम चाहिँ एजेन्डा चाहिँ सुरुमा लागू गर्नुहुन्छ?
यस्तो छ हौ, अब एजेन्डा लागू गर्ने ठाउँमा म पुग्छु पुग्दिनँ भन्ने कुरा हो पहिलो चाहिँ होइन।
हजुर, तपाईँले आवाज त पुर्याउन सक्नुहुन्छ नि।
तर मैले होइन त्यो त भन्दैछु त मैले, ती कुराहरू त भइरहेको छ, हाम्रो सबै छ त्यहाँ, मैले उठाएको कुराहरू सबै हामी कुरा गरेको बहस भइरहेको हुन्छ।
हजुर
त्यही त पहिलो दल रासपा भएर गए पनि दुइटै दल भएर गए पनि उहाँहरूकै मात्रै त होइन नि त, प्राइभेट घर त होइन नि त, राष्ट्रिय बजेट भनेको प्राइभेट गोजीको पैसा त होइन।
हजुर
त्यसले गर्दाखेरि ती सारा कुराहरू बन्नका लागि हाम्रो नीति तथा कार्यक्रम पनि त्यहाँ लागू हुनुपर्छ, त्यसमा हामी जोड दिन्छौँ।
हजुर हजुर।
र अब थुप्रै छन् अरू पनि। उहाँ।
त्यो ढङ्गमा पुग्नुहुन्छ उहाँहरू।
अब त्यो भविष्यको कुरा रह्यो। अहिले चाहिँ अब जनताले पुराना भनिएका ठुला पार्टी भनिएकाहरूलाई एकदमै जनमत दिएन भनौँ न, तिरस्कृत गरेको अवस्था देखियो। केही ठाउँहरूबाट जित्नु भएको छ, तर ठुलो जनमत चाहिँ अब नयाँ पार्टीतिर गयो।
यस्तो तिरस्कृत भन्दा पनि अपेक्षाकृत हुन सकेन होइन।
अब पुराना यो जेनजी विद्रोह पछाडि अब ठुलो पार्टी भनिएका पुराना पार्टीहरूको अब औचित्य अथवा सकिएको भनौँ, त्यो अवस्थामा पुग्यो हो अब।
होइन, त्यो त हो नै होइन। दलहरू हिजोका पुराना दलहरूले नि यो देशमा यसलाई यो अवस्थासम्म पुर्याउनको निम्ति सङ्घर्ष गरेको छ। हिजो परिस्थिति के थियो भन्नुहोस् त? हामीले कुनै ठाउँमा हाम्रो आवाज उठाउँदाखेरि हामीलाई पक्डिने वातावरण थिएन। हिजो कुनै ठाउँबाट धरानबाट ताप्लेजुङ अथवा कुनै ठाउँमा जाँदाखेरि हप्ता दिनसम्म हामी पुग्नुपर्ने स्थिति थिएन। तपाईँहरूलाई नै केही लेखेको भरमा पक्राउ गर्ने, धरपकड गर्ने स्थिति थियो नि त। तर आज त हामी त्यो हिजो लडेको कारणले गर्दाखेरि, हिजो आन्दोलन गरेको कारणले गर्दाखेरि यो स्थिति त पुर्याएको हो नि त। त्यसो हुँदाखेरि अब विकासको चरणमा अगाडि बढ्नुपर्नेछ, रोजगारीको कुराहरू ल्याउनु पर्नेछ, सुशासनको कुराहरू गर्नुपर्नेछ। यसको निम्ति पनि त यो त जादुको छडीको भरमा त हुँदैन नि त। हामी त हिजोदेखि हामीले प्लानिङगत रूपमा, योजनाबद्ध रूपमा अगाडि बढाएका थियौँ। त्यो योजनाबद्ध रूपमा सम्पन्न गर्नको निमित्त हामीसँग योजना थियो। तर अहिले चाहिँ जनताले के खोज्यो भने अहिले विभिन्न माध्यमहरू, सोसल चाहिँ माध्यमहरूले गर्दाखेरि उहाँहरूले अन्य ठाउँको, अन्य देशहरूको देख्नुभयो, त्यो अनुसारको हुनुपर्छ भन्ने उहाँहरूले ठान्नुभयो। तर नेपाल त नेपालै हो नि त। त्यो अनुसारको लागि बढ्नको निम्ति त यहीँनिर हिजोदेखि नै गरेको अनुभवहरू, हिजोदेखि चाहिँ लागेका योजनाहरूलाई नै सम्पन्न गर्ने हो। त्यसको निम्ति त भोलि त खोजी हुन्छ, तपाईँहरूलाई नै थाहा हुनसक्छ भोलि कसरी सही दिशामा अगाडि बढाउने भन्ने कुरा त प्रष्ट रूपमा थाहा हुन्छ।
हुन्छ टिकाजी, धन्यवाद यो प्रतिक्रियाको लागि।
अब सबैलाई धन्यवाद पनि होइन। अब मतदाताहरूले जुन विश्वासका साथ एउटा अपेक्षा राख्नु भएको थियो, अब धेरै जनताको मन जित्यो, मत आउन सकेन होला, तर यही क्षेत्रमै रहेर भोलि पनि काम गर्ने हुँदाखेरि, यहाँहरूसँगै दुःख सुखको साथी हुने हुँदाखेरि र यही क्षेत्र आफ्नो कर्मथलो पनि आफ्नो ठाउँ पनि भएको हुँदाखेरि मलाई अहिले जुन तरिकाले आमा बुबा दाजुभाइ दिदीबहिनीहरूले जुन साथ दिनुभएको छ, माया दिनुभएको छ, यसको निम्ति धेरै ऋणीको रूपमा म यहाँ बिचमा रहेको छु। यहाँहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। जस्तो पत्रकार साथीहरू पनि जुन हिसाबले म प्रतिको आशा विश्वास यहाँहरूको छ, त्यसलाई आजको दिन मात्र होइन, राजनीति गर्ने व्यक्ति भनेको त निरन्तर रूपमा अगाडि बढिरहने, कहिले सत्तामा कहिले सडकमा। यसो हुँदाखेरि म विचलित नभइकन निरन्तर सुनसरी क्षेत्र नम्बर 1 को एउटा आज उम्मेदवारको रूपमा आएँ। अवश्य पनि भोलि राजनीतिक पार्टीको दलको कार्यकर्ता नेताको हिसाबले यही ठाउँमा रहने हुँदाखेरि यहाँहरू अलिकति पनि विचलित नभइकन यो परिणाम कहिलेकाहीँ अलिक तलमाथि हुनसक्छ, तर यो परिणामलाई हामी सबैले स्वीकारेर भोलिको दिनमा यहाँहरू सँगसँगै अगाडि बढ्ने र अवश्य पनि भोलि तपाईँहरूले जुन त्यो ठाउँमा पुरै छाड्छौँ भन्ने कतिपय आम जनताले मलाई चाहिँ अभिव्यक्तहरू गर्नुभएको छ। अहिले पनि कतिपय साथीहरू मलाई रुँदै फोन पनि गर्नुभएको छ, तपाईँलाई अब जुन खालको नेता हामीले ठानेको थियौँ, जुन हिसाबको तपाईँ हुनुहुन्थ्यो, तर आजको परिस्थितिले, देशैभरिको परिस्थितिले गर्दाखेरि त्यो स्थितिमा पुर्याउन सकेनौँ। तर पनि तपाईँलाई कुनै न कुनै समय अब तपाईँको साथमा छौँ। यहाँका सुनसरी क्षेत्रमा रहेका जनताहरूले पनि मलाई फिडब्याकहरू दिइरहनु भएको छ। यो बेला मन हुँदा हुँदै पनि मत दिन सकेनौँ होला, तर तपाईँ मेरो मनमै हुनुहुन्छ भनेर एक ढङ्गको प्रतिक्रियाहरू आइराखेको छ। उहाँहरूको यो भावना, यो माया, यो आशीर्वाद मैले लिएर र यही ठाउँमै म निरन्तर रूपमा आफ्नो सक्रियताका साथ राजनीतिलाई अगाडि बढाउने, तपाईँहरूको दुःख सुखमा रहने, आज सदनमा छुइनँ, सडकबाट पनि ती आवाजहरू उठाउने अनुरोध गर्दै तपाईँहरूप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले जुन माया दर्शाउनु भएको छ यसप्रति म उच्च सम्मान व्यक्त गर्न चाहन्छु।